You are watching Ramu Acharya official YouTube channel.
नमस्कार, ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। ब्रेकिङ न्युजसँगै तपाईको साथमा छु म रामु आचार्य। कञ्चनपुरमा भारतीय ज्यादती भएको छ। उनीहरूको गोली प्रहारबाट एक नेपालीको निधन भएको छ। करिब 15 दिन अघिदेखि सामान्य विवादमा रुमलिँदै आएको कञ्चनपुरको आनन्दबजार बिहिबार एकाएक युद्धभूमि जस्तै बन्यो। आफ्नै भूमिमा कल्भर्ट बनाएको अपराध बापत एक नेपालीले ज्यान गुमाउनु परेको छ भने केही सुरक्षाकर्मी सहित नेपाली नागरिक घाइते बनेका छन्। कसैको घरबार समेत भारतीयबाट लुटिएको छ। बिहिबार बिहानैदेखि आनन्द बजारको स्थलगत अवस्थाबारे बुझ्न जाँदा पाइएका केही तथ्यहरू यस्ता छन्। कञ्चनपुर जिल्लाको भारतीय सीमा क्षेत्रमा पर्ने आनन्द बजार पुनर्वास गाविसमा पर्दछ। गाविसको नामै पुनर्वास रहेको यो बस्ती तत्कालीन राजा महेन्द्रले बसालेका हुन्। 10 गजामा नेपाली बस्ती बसाउँदा सिमानाको रक्षा हुन्छ भन्ने नीति अनुसार महेन्द्रले देशका विभिन्न भागमा जस्तै यहाँ पनि बस्ती बसालेका थिए। क्षेत्री, बाहुन एवं जनजातिहरू मिलेर बसेको यो बस्तीमा अन्तत भारतीयहरूले हमला गर्दा नेपालीहरूले एकगठ भएर प्रतिरोध गरेका छन् र यस क्रममा बिहिबार गोविन्द गौतम नाम गरेका 30 वर्षीय युवा शहीद बनेका छन्। आनन्द बजारमा नेपाली र भारतीय बीचको तनाव करिब 2 साता अघिदेखि नै सुरु भएको हो। 10 गजाभन्दा करिब 500 मिटर नेपालतिर पर्ने जमिनमा नगरपालिका एवं स्थानीयवासीले कल्भर्ट निर्माण गरेपछि भारतीय पक्षले त्यसको विरोध गर्दै आएको थियो। नेपाली पक्षले निर्माण गरेको कल्भर्ट 10 गजाभन्दा निकै भित्र भए पनि भारतीय पक्षले बनाउन नदिने धम्की दिँदै आएको थियो। हाल कल्भर्ट बनेको स्थानभन्दा दक्षिणतर्फ अर्थात् पारिपट्टि एउटा सामुदायिक वन छ, जुन नेपालीहरूले नै उपयोग गर्दै आइरहेका छन्। 10 गजा पारी पनि सानो जंगल छ र त्यो दक्षिणमा भारतीय गाउँ छ। गुगल म्यापमा हेर्दा समेत कल्भर्ट बनाइएको स्थान नेपाली भूमिमा पर्ने स्पष्टै देखिन्छ। भारतले यसमा अवरोध गर्नुपर्ने आधार केही पनि देखिँदैन। बुधबार भारतीय सीमा सुरक्षा बल एसएबीका बन्दुकधारीहरू एकाएक नेपाली भूमिमा प्रवेश गर्यो र नेपालीहरूलाई कुटपिट गर्यो। पत्रकार हेमन्त नेउपाने सहित केही स्थानीयवासीहरू भारतीयको पिटाइबाट घाइते बने। अघिल्लो दिनको कुटपिटको विरोधमा बिहिबार बिहानै स्थानीय नेपालीहरू कल्भर्ट निर्माण स्थलमा भेला भए। उनीहरूले केही बेर नेपाल भारत सिमानामा आवत जावत समेत बन्द गरे। यही क्रममा पारीबाट भारतीयहरूको एक हुल आयो। केही बेर 10 गजामा दुवैतिरबाट ढुङ्गा हानाहान भयो। यस क्रममा आक्रोशित नेपालीहरूले भारतीयहरूलाई लखटे। नेपालीहरू के महिला, बालबालिका, वृद्ध वृद्धा सबै भेला भएका थिए। भारतीयहरू लखेटिएको केही बेरमै उताबाट एसएसबीको फौज आयो। भारतीयहरूले एसएसबीको आङ पाएर फेरि ढुङ्गा मुढा गर्न थाले। नेपालबाट पनि प्रतिवाद भयो। यही क्रममा एसएसबीले उताबाट फायरिङ खेल्यो। प्रत्यक्षदर्शीका अनुसार एसएसबीले 21 राउन्ड फायर गरेको थियो। स्थानीय 30 वर्षका गोविन्द गौतमको कम्मरमा गोली लाग्यो। उनलाई धनगढी स्थित सीपी अस्पताल ल्याइ पुर्याउँदा नपुर्याउँदै अत्याधिक रक्तस्रावका कारण उनको निधन भयो। भारतीय कुटाइबाट घाइते भएका सुरेश थापाको बलौरी पोलिक्लिनिकमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको छ। त्यसैगरी बेलौरी सीमा प्रहरी कार्यालयमा प्रहरी निरीक्षक राम खत्रीको मुखमा चोट लागेको छ। अर्का एक सही पनि घाइते भएका छन्। एसएसबीको गोली प्रहार पछि नेपालीहरू तितरबितर भए। यही मौका छोपेर भारतीयहरूले स्थानीय श्याम गुरुङको पसलमा तोडफोड अनि लुटपाट गरे। पीडितको भनाइ अनुसार त्यहाँ रहेका सरसामान, खसी बाख्रा र मोटरसाइकल समेत भारतीयहरूले लुटेर लगेका छन्। बिहिबार अपराह्नतिर आनन्द बजारमा जिल्ला प्रशासन कार्यालयका अधिकारीहरू एवं प्रहरी प्रमुखहरू भेला भए। भारतीय पक्षसँग दिनभरि जसो कुराकानी भयो, तर रातिसम्म कुनै निष्कर्ष निस्किएको छैन। घटनास्थलमा एसएसबीका एसपी मनोज कुमार झा र डीएम आकाशदीप आइपुगेका छन्। नेपालबाट कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनाल र दुवै प्रहरी संगठनका एसपीहरू भेला भएका छन्, तर रात पर्दासम्म ठोस वार्ता हुन सकेको छैन। दर्शकवृन्द, भारतीय हस्तक्षेप यो कुनै नौलो होइन। कैयौं पटक भारतीयहरूले बल प्रदर्शन गर्दै आइरहेका छन् र सोझा नेपालीको ज्यान लिँदै आइरहेका छन्, तर देशको प्रमुख निकाय यो विषयमा सधैँभरि मौन नै रहने गर्दछ। आखिर नेपाल सरकार किन गर्न सक्दैन भारतीय नीति अनि भारतीय सरकारको विरोध? यो एउटा प्रश्न बनेको छ। के सधैँभरि भारतको तलुवा चाटेरै नेपाली नेताहरूले आफ्नो राजनीति अगाडि बढाउने हो या आफ्नो ठोस निष्कर्षका साथ अगाडि बढ्नुपर्ने हो? यो प्रश्न खडा भएको छ। यस्तै अन्य विविध ब्रेकिङ न्युजहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
How'd you get so far?
You are watching Ramu Acharya official YouTube channel.